त्यति पपुलर लाइभ हो यो, होइन? त्यस कारणले यहाँ त सबै आउँछ नि, लिम्बू आउँछ यहाँ, ऊ राई आउँछ के, यिनीहरू सबै सिद्धिन्छ यहाँ मेरो लाइभ आयो भने। एकैचोटि सिद्ध्याइदिन्छु म यिनीहरूलाई। यिनीहरू आउँछ बिचरा, केही छैन यिनीहरूको, अर्को बोल्ने ठाउँ छैन, यहाँ आएर अलिकति चाहिँ कमेन्ट गर्छ अनि कुदाउँछ, अनि त्यसपछि म यहाँबाट माथिबाट एकैचोटि ठोकिदिन्छु, सिद्धि यिनीहरूको सत्यनाश ध्वस्त। त्यस्तो लाइभ हो यार यो अजय श्रेष्ठको लाइभ, होइन? यहाँ त्यत्रो सेलिब्रेटी ल्याएर राख्नु पर्दैन, यहाँ ए दुनियाँ नेता ल्याएर दिनु पर्दैन, अजय श्रेष्ठ काफी छ क्या। यस्तो प्लेटफर्ममा आइसकेपछि आफ्नो कुराहरू चटक्क राख्नु, अनि हामीले भनेको कुरा पनि सुन्नु, अनि दायरामा आइदिनु, अनि पो त अनि उनलाई पनि हुन्छ त। अब त्यो मान्छे के माथि तान्दाखेरि म ठोक्छु बेस गर्न, ल आऊ त, अब त्यो ठोकेर भोलिपल्ट भिडियो म हालिदिन्छु ल, होइन? त्यस कारणले एउटा कुरा के सोच्नु पर्यो भने नि साथी, सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रमा अजय श्रेष्ठ हार्नु भनेको तिमीहरू जस्तो उडुस उपियाँलाई तलाउनलाई आएको मान्छे हो म। नभए सिन्धुपाल्चोकमा मैले साँच्चीकै चाहिँ आज सांसद पद जितेको भए तिमीहरू जस्तो उडुस उपियाँ यो सिंहदरबारभित्र छिरिसक्थ्यो भाइ। तिमीहरूको चाहिँ बडीगार्ड बस्नलाई म बाहिर आएको, ल आऊ त, तिमीहरूसँग दम र ल्याकत छ भने। म केन्द्रीय सदस्य मात्रै भएको भए पनि मैले यसरी बोल्नु पर्दैन, सक्दैन थियो लाइभ चलाएर क्या। पार्टीको आफ्नो क्राइटेरिया हुन्छ नि है, क्राइटेरिया हुन्छ होइन, त्यो अनुसारको मैले बोल्नुपर्छ। अब मलाई के हो, अब म 5 वर्षसम्म तिमीहरू जस्तो उपियाँ उडुसको ध्वस्त बनाइदिन्छु म, छोडिदियो भाइ, ध्वस्त बनाइदिन्छु। तिमीहरूको त म औषधि हुँ, औषधि। त्यत्तिकै म हार उ गरेर बसेको छु। मेरो सपनाको राजा बालेन प्रधानमन्त्री भइसकेको छ। सिन्धुपाल्चोक जिल्लामा 14,020 मत त आयो। 14,020 मत मैले माग्दाखेरि त्यत्रो चाहिँ मिडियामा त्यत्रो चाहिँ सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रको चर्चा चल्यो, भोट माग्ने स्टाइलको क्याम्पेनिङ चल्यो। त्यो भोटले रुकुमबाट आयो, रोल्पाबाट आयो, हुम्लाबाट आयो, जुम्लाबाट आयो, कति ठाउँ राष्ट्रिय स्वतन्त्र पार्टीको सहयोग पुर्याएको छ त्यो भोटले, थाहा छ? सिन्धुपाल्चोकमा जम्मा जम्मी 2400 मत थियो के, ऊ जमानामा 2400 मत थियो। 2400 मतलाई मैले 14,000 मत पराएँ, इन्टु 6मा पार्यो। के खोक्छस् तिमीहरूलाई? त्यस कारणले तिमीहरू जस्तोलाई सक्नलाई म यहाँ आएको। कुरा बुझ्यो नि? तिमीहरूको दिन छैन। यसरी बढी बोलिस् जा, बढी बोले कि कोमामा जा भाइ, सिधै सिधै ब्लक। बढी बोलिस्, मुख छाडिस्, आमा चकारी गाली गरिस् भने सिधै ब्लक, दायाँ बायाँ केही सुन्दैन, जाऊ सिधै सिधा, दायाँ बायाँ केही हुँदैन, सिधै ब्लक हो। माथि आएर सक्छ दक्ष डिबेट गर्नु, वैचारिक डिबेट गर्नु छ भने माथि आऊ, होइन? तल माथि अन्ट सन्ट तिमीहरूले देख्न थाल्यो भने सिधै ब्लक हो, सिधा ब्लक, दायाँ बायाँ कुरै छैन। बुझ्यौ नि? तिमीहरू जस्तो उडुस उपियाँको औषधि हो अजय श्रेष्ठ, दायाँ बायाँ अरू पनि थाहा छैन। ल अब माथि आएर सत्य र तथ्यमा बहस गर्ने ल, अनि भिडियो कुदाउने उ गर्ने, एकचोटि आउने, सेकेन्डचोटि कुदा, भोलिपल्ट फेरि म कुदाउँछु, अनि सिधै हो। त्यसपछि तिमीहरूलाई ल्याएर माथि खरानी बनाउँछु म। सत्य र तथ्यमा बहस गर्नु छ भने गर, नभए खरानी बनाइदिन्छु म सिधै। यो कुरा चाहिँ स्पष्ट मान, म च्यालेन्जका साथ लड्ने मान्छे हो, मलाई मतलब छैन। सत्य तथ्यमा माथि चाहिँ होइन यार, मेरो लाइभमा चाहिँ आएर 5 मिनट माथि ठाउँ दिएको चाहिँ भिडियो रेकर्ड गर्दो रहेछ, अनि घन्टे ग्याङलाई ठोक्यो, खरानी बनायो, दम भनेको यो
यस्तो अजय सर, त्यसलाई हजुरले कसरी लिनु भने हजुरको लाइभ त यति पपुलर भइरहेको रहेछ कि एक एक अंश भिडियो भिडियो प्रचार भइरहेको छ। चिन्ता नगर्नु, एकदम चिन्ता नगर्नु के।
हो,
जसरी हिजो कान्तिपुरको इन्टरभ्यू मान्छेले काटेर प्रचार गर्थ्यो, नेपाल टेलिभिजनका इन्टरभ्यू काटेर प्रचार गर्थ्यो, संसद भवनमा बोलेको, संसद भवनमा सांसदहरूले बोलेको भिडियो काटछाट गरेर मान्छेले आफ्नो कन्टेन्ट बनाउँछ, बनाउन दिनु एकदम राम्रो कुरा।
दिपेश सर, मैले थोरै राखेँ।
सुरेश सर एकैछिन मलाई दिनुहुन्छ, सुरेश सर एकैछिन मलाई म भूमिका बाँधिदिन्छु अनि सबैलाई सजिलो हुन्छ है त।
यस्तो सर।
त्यो उहाँहरूले गर्नुभएको भिडियो काटेर बनाएको कुरा एकदम राम्रो हो होइन, तपाईँको लाइभको प्रचार भएको छ, किनभने मेन मुख्य मान्छे त तपाईँ हुनुहुन्छ त्यहाँ। अब रह्यो कसले के बोल्यो भन्ने कुराको, अरूले बोलेको कुराको अजय सरले जवाफ दिनु परेन, हजुरले बोलेको कुरा मैले के बोलेँ भन्ने कुराको तपाईँले जवाफ दिनु सकिहाल्यो, एकदम सकिहाल्यो यो कुरा। अनि अघि चाहिँ कसले के विचार व्यक्त गरिरहेछ भन्ने कुरा पनि चिन्ता नगर्नु क्या, सुरेश सरको आफ्नो विचार छ, उहाँलाई राख्न दिनु। मेरो चाहिँ म कुनै पनि पार्टीमा लाग्नै चाहन्न जिन्दगीभरि, म कुनै पनि राजनीतिक दलमा जानै चाहन्न। अहिले लागिरहेछ ओहो यो त यसले रासोपाको प्रचार गरिरहेछ, रासोपाको प्रचार गर्नुपर्ने कारण थियो, सहयोग गर्नुपर्ने कारण थियो।
यो कङ्ग्रेस एमाले माओवादीको अत्याचारबाट देशलाई मुक्त गर्नु थियो क्या, त्यस कारणले गरेको थिएँ मैले। अहिले आजको दिनसम्म पनि अहिलेको सरकारले काम गरेको ठिकै लागिरहेको छ आजको दिनसम्म पनि। भोलि के हुन्छ त भन्न सकिन्न। प्रधानमन्त्री बालेनले अहिलेसम्म बदमासी गरेका छैनन्, उनी अगाडि बढ्लान् भन्ने कुरामा म ढुक्क छु। मेरो चाहिँ यो हो क्या, सरकारलाई समर्थन गर्ने, म पार्टीलाई गर्दिनँ। मैले चाहिँ जहिले पनि नेपाल सरकारलाई समर्थन, अहिले जय नेपाल भन्नु पनि हो, जय नेपाल, नेपालको जय होस् भन्ने हो चाहिँ हामीले, होइन। अब त्यो जय नेपाल कुनै पार्टीले नारा बनाएको छ आफ्नो भन्दैमा त्यो पार्टीको भन्दिनँ त, भन्दिनँ त, म त जय नेपाल भन्छु त। म जय नेपाल भने पनि के मलाई नेपाली काङ्ग्रेस भन्दिनँ? होइन नि त। त्यस कारणले यो कुरा के हो भने यहाँ जति व्यक्तिहरू आउनुहुन्छ उहाँहरूलाई मजाले धारणा राख्न दिनुहोस्, केही भएन, होइन। तर म अजय सरलाई व्यक्तिगत रूपमा मेरो चाहिँ सल्लाह के हो भने, व्यक्तिगत रूपमा है, मेरो चाहिँ सल्लाह के हो भने तपाईँ एउटा पार्टीको सदस्य भइसकेको मान्छे, संसदको उम्मेदवार, सांसदको उम्मेदवार भइसकेको मान्छे, भोलि कुनै पालिका प्रमुखको पनि उम्मेदवार बन्न सक्नुहोला, तपाईँको इच्छा कुरा भयो त्यो, होइन। तपाईँ एउटा जुन पार्टीसँग सम्बद्ध हुनुहुन्छ त्यही पार्टीका गतिविधिको बारेमा छलफल चलाइदिनुहोस्, मेरो चाहिँ हार्दिक अनुरोध है। त्यसो हो भने म के सोचुला भने अजय श्रेष्ठको लाइभमा गएँ भने मैले राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा चाहिँ बुझ्न पाउँछु है। त्यहाँ असीम लोप्चनको लाइभमा गयो भने उहाँले जुन पार्टीको समर्थन गरिराख्नु भएको छ उहाँको कुरा सुन्न पाउँछु है। म सुन्न मन लागे जान्छु, होइन, सुन्न मन नलागे जाँदिनँ। अजय श्रेष्ठको लाइभमा पनि फेरि मैले त्यो असीम लोप्चनकै कुरा सुन्न पाएँ भने मलाई चाहिँ दुःख लाग्छ, अनेस्टली भन्छु म चाहिँ। अजय श्रेष्ठको लाइभमा म आउँदाखेरि मैले राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा सुन्न पाऊँ, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले गरिरहेका कामको बारेमा मैले जानकारी राख्न पाऊँ, होइन। अब कहिलेकाहीँ मैले अघि नै भनिसकेँ, कहिलेकाहीँ मनोरञ्जनका काम चलाउनु त त्यो आफ्नो व्यक्तिगत स्वतन्त्रता भयो, गर्नुहोस्, त्यो आफ्नो इच्छा कुरा भयो, होइन। म एभ्री डे अजय श्रेष्ठको लाइभमा जब म आउँछु, एभ्री डे म अजय श्रेष्ठको लाइभमा आउँदाखेरि मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गरेका काम कारबाहीको बारेमा जानकारी लिन पाऊँ। राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले सरकार छ, तर म नेपाल सरकार भन्छु, नेपाल सरकारले गरेका कामहरूको बारेमा जानकारी लिन पाऊँ, मेरो यो हार्दिक अनुरोध छ। त्यस अतिरिक्त चाहिँ हिजो जसरी रवि लामिछानेले सिधा कुरा जनतासँग कार्यक्रम चलाउँदै गर्दाखेरि मान्छे न्याय माग्न रवि लामिछानेको कार्यक्रममा जान्थ्यो क्या, प्रहरीको विश्वास लागेन, अरूको विश्वास लागेन। अब सुरेश सरलाई साँच्चै नेपाल सरकारको विश्वास नलाग्या हो, साँच्चै प्रहरीको विश्वास नलाग्या हो भने अजय श्रेष्ठलाई भन्नुहोस्, अस्ति मैले जुन बोर्डिङ स्कुलको फी उठायो यो गर्यो भन्ने तपाईँले ल्याउनु भएको थियो नि, त्यसमा के कति प्रगति भयो जानकारी गराइदिनु होला। बोर्डिङ स्कुलले अनावश्यक फी लियो नलियो भने फी लियो भनेर भनिएको तपाईँले भन्नुभएको थियो अस्ति, त्यसबारेमा मैले सल्लाह दिएको थिएँ। के सल्लाह दिएको थिएँ भने पहिलो कुरा त्यो बोर्डिङ स्कुलको व्यवस्थापन समितिलाई भन्नु पर्यो, त्यसपछि दोस्रो कुरा स्थानीय सरकारलाई गएर भन्नु पर्यो, त्यहाँबाट पनि भएन भने डाइरेक्ट शिक्षा मन्त्रालयलाई लाने हो, शिक्षा मन्त्रालयलाई लान अजय सरले सहयोग गर्नुहोस्। अब यहाँ तपाईँको लाइफमा मान्छेले समस्या लिएर आए, समस्या ल्याएर मात्रै आउने होइन क्या, समाधान दिनु पर्यो नि। समस्या ल्याएर आएर झगडा खेलेर बस्ने हो भने त अब ठिक छ, म त आउँदिनँ।
लम्सार सर, तपाईँको धेरै भयो है, सुन्नुहोस्, मैले तपाईँ कथाको भन्ने पनि बुझिसकेँ।
म चाहिँ
यहाँनिर अजय सरले अरू पार्टी, अजय सरले माओवादी पार्टी
समाधान नखोज्ने, समस्या मात्रै ल्याउने, समाधान नखोज्ने, झगडा मात्रै खेल्ने, इन्जोय गर्ने हो भने अजय सर कहिलेकाहीँ इन्जोय गर्न म आउँला होइन, ठिकै छ, इन्जोय पनि चाहिन्छ मान्छेलाई। जस्तो हिजो तपाईँले इन्जोय भन्नुभयो, आज तपाईँले इन्जोय भन्नुभयो, अब भोलि पनि इन्जोय भन्न थाल्ने हो भने त म त अर्कै ठाउँमा जान्छु नि इन्जोय गर्न, होइन। मेरो चाहिँ कुरा यो है अजय सर, म तपाईँलाई एकदम अनेस्टली देखिराख्नु भएको छ, अरू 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 तरिकाले पनि हाम्रो कुराकानी भइरहेको हुन्छ। त्यस कारणले मैले चाहिँ यो भने अस्ति यहाँ सुरेश सर आउनुभएको कारणले अस्ति हामीले दिनुभएको सल्लाहलाई सुरेश सरले कति अगाडि बढ्नुभयो त्यो कुरा जानकारी गराइदिनु होला, होइन। स्थानीय सरकारकोमा जानुभयो कि जानु भएन, त्यसपछि त्यहाँबाट पनि सम्बोधन भएन भने त्यो गरे त्यो कुराको अलिकति डकुमेन्टेड पनि क्या होस्, डकुमेन्टेड पनि हो, स्थानीय सरकारमा गएको नगएको, व्यवस्थापन समितिमा गएको नगएको, त्यो फी चाहिँ नले भनेको सरकारले बोर्डिङ स्कुलले फी लिइरहेको
यसो गरौँ न है, सबैजना पालै पालो बोलाउन हुन्छ?
हुन्छ, मलाई 5 मिनट टाइमै राखिदिनु पनि
सबैजना पालै पालो म कभर गर्छु है, अरू सबै चुप लाग्छु, म कभर गर्छु एकछिन है। लाइभ कसरी चलाउने के गरी चलाउने मलाई राम्रोसँग थाहा छ, विगत 2 वर्षदेखि लाइभ चलाएर आएको मान्छे हो होइन। किनभने हिजो एउटा पार्टीमा लागेको भएर म पार्टीको भएँ होला, फरक कुरा हो होइन। अर्को कुरा के सम्झिनुहोस् भने सांसद पनि उठेँ, केन्द्रीय सदस्य पनि उठेँ, सबैको अनुभव मैले गरिसकेको छु। क्राइटेरिया के हो, मापदण्ड के हो, सबै पढेर आएको छु मैले। भोलि के हुन्छ त्यो फरक कुरा हो। अहिले म के गर्छु, त्यो फरक कुरा हो। र अहिले म कसरी जानुपर्छ सबै अध्ययन गरेर म आएको छु। त्यस कारणले गर्दाखेरि यो लाइभमा चाहिँ के हुनुपर्छ भने यो एकहोरो रूपमा चल्दैन यो लाइभ चाहिँ। यसमा चाहिँ तपाईँको प्रतिक्रिया पनि मैले सुन्ने हो, तपाईँको पनि सुन्ने हो, सबै कुरा सुन्ने हो। तर एउटा कुरा चाहिँ के नसुन्ने हो भने यो लाइभमा मैले साँच्चीकै निमेश सरलाई आए, निमेश सरको बौद्धिक कुराहरू हामी सुन्छौँ र सबै कुरा निमेश सरको 2 घन्टाको चाहिँ हामीले कुरा सुन्नुपर्छ भन्ने पनि होइन। किनभने निमेश सर फेरि आउँछ, प्रश्न केही छ भने उहाँलाई राख्नु होला, त्यो फरक कुरा हो। अर्को कुरा चाहिँ जस्तै सुरेशजी अनि त्यसपछि भारतीजी होइन, जस्तो हाम्रो चाहिँ अर्को आएको छ चाहिँ उमेशजी, यहाँ हुँ सबै क्या सम्पूर्ण चाहिँ के हो भने यो सरकार चाहिँ सम्पूर्ण नेपालीको सरकार हो। अहिले चाहिँ घन्टीको मात्रै सरकार हो, घन्टीलाई मात्रै गर्ने हो, अरूलाई चाहिँ गर्दैन भन्ने कुरा त त्यो तपाईँले अब राख्नै हुन्न त्यो कुरा चाहिँ, किनभने हामी नेपालीको सरकार हो अहिलेको सरकार चाहिँ। त्यस कारणले यो कुराहरू सबैको हामीले सुनवाई पनि हुनुपर्छ। केही कुरा छ भने तपाईँहरूको कुरा ल्याउनुहोस्, त्यो कुरा हामी पनि सुनवाई गर्छौँ। अर्को कुरा भनेको चाहिँ हामीले यो पार्टीलाई ल्याएर यो गर्ने, त्यो पार्टीलाई ल्याएर त्यो गर्ने भन्ने कुरा चाहिँ हामी गर्दैनौँ। अर्को कुरा तपाईँहरू जतिको मान्छेले आउने 5 मिनट चाहिँ बोल्ने, 5 मिनट बोल्छ त्यही भिडियो रेकर्ड गर्ने, तल ठोक्ने। त्यसरी ठोक्यो भने मसँग 100वटा भिडियो छ, म आफै क्यापेबल छु कि 1200 1500 मान्छे राखेर तपाईँहरूलाई ठोकिदिन्छु म। फेरि दुई मात्रै छैन क्या, गलत गर्छ भने म गलत पनि गर्छु, तर मेरो चाहना चाहिँ त्यस्तो होइन। मैले चाहिँ कसैलाई ल्याएर ठोकौँ, कसैलाई यो गरौँ भन्ने मेरो चाहना पनि होइन। म चाहिँ सम्मान व्यवहारले म लानु खोजिराखेको छु। अर्को कुरा सुरेशजी चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ एकदम नेपाल कम्युनिस्ट पार्टीको विचार उहाँ एक किसिमको कार्यकर्ता नै भनौँ या जुन छ त्यसैलाई मानौँ, उहाँको वैचारिक कुरा दुई तीन चोटि हामी माथि बसेर कुरा गरिसकेपछि मलाई त्यस्तो खालको लागेन कि उहाँ चाहिँ त्यो वास्तवमै त्यो उमेश जस्तो अराजक टाइपको मान्छे चाहिँ होइन। उहाँलाई के गर्ने कसो गर्ने सबै कुरा उहाँसँग चाहिँ त्यो विज्ञता चाहिँ सुरेशजीसँग छ। अनि यहाँ टसल चाहिँ भारतीजीलाई चाहिँ यो भन्यो त्यो भन्यो तथा नाम मुख छाड्यो भनेर उहाँले भन्नुभएको छ भने त्यो भिडियो एकचोटि मलाई पठाउनु होला। मलाई चाहिँ किनभने मलाई चाहिँ मेरो भित्री मनले के भन्छ भने सुरेश कुँवर जतिको मान्छेले त्यो एकछिन एकछिन म बोल्दैछु है, बिचमा तपाईँहरूले नबोलिदिनु होला प्लिज है।
हजुर सर, हजुर सर।
अनि मैले भनेको सुरेशजी जतिको मान्छेले त्यस्तो अराजक तरिकाले यस्तो उस्तो भन्यो भने चाहिँ लाग्छ मलाई चाहिँ त्यत्रो विश्वास त मलाई लाग्दैन, उहाँले त्यस्तो भन्छ जस्तो मलाई चाहिँ लाग्दैन। हेर्नुहोस्, मैले उहाँको साइड लिएको पनि होइन, केही पनि होइन। यदि भनिहालेको भए कहिलेकाहीँ चाहिँ किनभने हामीले न्यु नखोजिकन उसले चाहिँ त्यो डिफेन्ड उसले पनि त लिन्छ नि त होइन। हामीले कसरी ठोक्यौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ क्या। यहाँ अजय श्रेष्ठको लाइभमा तपाईँले कति डिबेट गर्नुहुन्छ, झगडा गर्नुहुन्छ, लडाइँ हुन्छ, तर कुन दिन कहिले मैले भिडियो अपलोड गरेको छु त तपाईँहरूको लडाइँ र झगडाको क्या। कहिलेकाहीँ चाहिँ रासोपाले माओवादीलाई ठोकिएको हुन्छ या नेपाल कम्युनिस्ट पार्टीलाई बेसरी ठोकेको हुन्छ, कहिले उतापट्टि यहाँबाट ठोकेको हुन्छ। अलिक अराजक उहाँहरू हुनुभयो भने म सबैलाई झारिदिन्छु अर्थात् म आएर बिचमा मिलाइदिन्छु, म चाहिँ त्यस्तो गरेर लिएर गएको हुन्छ। अनि एकजना माओवादीको साथी या नेपाल कम्युनिस्ट पार्टीको साथी माथि ल्यायो 5 मिनट बोल्न दियो भने चाहिँ उनले भएको जतिको बोल्छ अनि आफ्नो भिडियो लगेर चट्ट लाएर आफ्नो पोस्टमा पोस्ट्याउँछ। अनि मैले बहादुरी देखाएँ, इलाका तेरा धमाका मेरा, ल यार घन्टा ड्याङलाई ठोक्यो भनेर भन्नु। यसमा चाहिँ कतिको सहज, कतिको चाहिँ उहाँले राम्रो काम गर्नुभएको छ त्यो चाहिँ तपाईँले विचार गर्नुहोस्। कहिलेकाहीँ चाहिँ के गर्नुहुन्छ उहाँले भने गाईको दुध खाने होइन गाई काटेर खाने काम गर्नुहुन्छ क्या। त्यस्तो मान्छेलाई चाहिँ हामीले यो बोर्डमा इन्ट्री गर्दैनौँ है। र चाह्यो भने म भोलिदेखि नै ठोक्न सक्छु, म मजाले ठोक्न सक्छु, किनभने तपाईँलाई थाहा छ नि, ए अराजक बोलेर यहाँ आउँ भयो भने यति धेरै भ्युवर्स पनि बढ्छ, मलाई थाहा छ क्या। तर म त्यस्तो भ्युवर्स मलाई चाहिएकै छैन क्या, ठोक्न सक्छु, तर त्यस्तो चाहिँ हामी गर्दैनौँ। त्यस कारणले उनले चाहिँ हिजो त्यो भिडियो हालेको भए पनि अजय दाईको ब्रोडमा वैचारिक कुरा भएको थियो, त्यसमा हामी सहभागिता जनाएको थियौँ, हामीले हाम्रो विचार राख्यौँ, उहाँहरूले उहाँहरूको विचार राख्यौँ। तर कति कुरा विचारमा चाहिँ हामीलाई वैचारिक लागेन, मन परेन, हामीले यहाँनिर चाहिँ यस्तो खालको विमतिको कुरा राख्यौँ है भनेर बोल्न चाहिँ सक्दैन। अनि कस्तो खालको कुरा हो त, मैले सकेँ। अनि त्यस्ताले पार्टीलाई चाहिँ कहाँ पुर्याउँछ त भोलि? तिनले चाहिँ पार्टीलाई टिकाउँछ भनेको क्या। त्यो त कस्तो भने गाईको दुध खाने होइन, गाई काटेर खाने पार्टी होइन त्यो मान्छे। त्यो मान्छेलाई भोलि यो बोर्डमा इन्ट्री छ त, ल इन्ट्री भयो अहिले माथि राखौँ होइन, म ठोक्छु, मस्ती ठोकिदिन्छु, भोलि म त्यही भिडियो हालिदिन्छु। रिभेन्ज क्या त्यसलाई चाहिँ, प्रतिशोध म गर्न चाहन्छु त यार। कुकुरले मेरो खुट्टा खायो भने म कुकुरको खुट्टा खान जान्छु त यार। त्यस कारणले गर्दाखेरि साथी यो चाहिँ हाम्रो बोर्डमा चाहिँ हुँदैन। हिजोको कुराले अलिकति यो भयो, धेरै मैले त्यो भाइलाई भन्यो, मैले धेरैचोटि उसलाई माथि ताने गरेँ होइन। त्यस कारणले भारतीजीहरू, म त राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूलाई चाहिँ के भन्छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक साथी सबैलाई भन्छु के कसैले पनि अराजक तरिकाले नजाउँ होइन, सत्य तथ्यमा डिबेट गरौँ, डिस्कस गरौँ।
त्यसमा कसैले नभएको कुरा गरेर यो रातोलाई चाहिँ कालो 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 भनेर भन्छ भने तिमीलाई बरु झारिदिउँ झारिदिउँ, यो हुँदै होइन, ल तिमी तल गएर बस, डबल ट्याप ट्याप गर, नभए तिमीसँग जुत्नुपर्ने आवश्यक छैन भनेर त्यस्ता मान्छेलाई म्युट ब्लक हानिदिउँ क्या, होइन? त्यसो गरेर चाहिँ लाइभ चलाउँ। 101 उनीहरूसँग मात्रै किन जुत्नु पर्यो, किन उ गर्नु पर्यो, होइन? तर वैचारिक कुराहरू राख्छ, तर नभएको कुरा गऱ्यो भने दुईचोटिसम्म तपाईँले ब्रिफिङ गरिदिनुहोस्, त्यसलाई सङ्ल्याउने कुरा गर्नुहोस्, हुँदैन भने तल गएर बस भाइ, तिम्रो अब काम छैन यहाँ। किनभने विरोधीलाई चाहिँ हात खुट्टा काटेर ला भनेर हामीले सुम्पिदियो भने पनि त्यसले एक्सेप्ट गर्दैन क्या, त्यसले पुग्यो भन्दैन क्या, हुन्छ भन्दैन क्या त्यसले, किनभने उसलाई विरोध नै गर्नु छ क्या। अनि त्यस्तो खालको विरोध चाहिँ कस्तो हो भने अहिले अब प्रचण्डज्यूलाई अहिले चाहिँ कुर्सी चाहिएको छ नि त प्रधानमन्त्रीको, केपीलाई प्रधानमन्त्रीको कुर्सी चाहिएको छ नि त। अब कुर्सी उसलाई पाउनको लागि त अस्ति चुनावमा गयो त सबैजना, जनताको मत माग्नु गएको होइन त भने, अनि जनताले दिएको होइन मत त। 52 लाख जनता, ऊ निवेशजीले भन्नुहुन्छ 52 लाखले त राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीलाई चिन्हलाई चाहिँ भोट हाल्यो, अझ 50 लाख त विदेशमा छ बिचरा, त्यो पनि आयो भने घन्टीलाई नै भोट हाल्छु भनेर बसेको थियो क्या। करोडौँको मान्छे उनीहरूको समर्थक छ। अनि खुल्ला आम खुल्ला मैदानमा चाहिँ भिडिसके जनताको भोट, अब मैले स्वीकार गर्नु पर्यो नि त। सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रबाट म हारेकै हुँ के, अब के सांसद लिए भनेर म जाने रोइ कराई गर्ने त्यो ठाउँमा म गएर? म त हारलाई त मजाले स्वीकार गर्नु परेन, जे चिज पनि हारलाई मजाले स्वीकार गर्ने, अब त्यसलाई कसरी करेक्सन गरेर अगाडि बढ्ने भन्नेतिर पनि लाग्नुपर्ने होला नि त। अनि यहाँ त नाइ मलाई त्यही केटी चाहिन्छ टाइपको, मलाई त्यही कुर्सी चाहियो, त्यो बाहेकको विकल्प म हुँदैन रे, के भने यो? त्यस कारणले यस्तो कुरामा चाहिँ सुनवाई हुँदैन साथीहरू। तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, उहाँहरूले गरेको कुरामा कहाँ कहाँ चित्त बुझ्दैन, नभएको कुरा छ, साँच्चीकै होइन भनेर चाहिँ हामी हो भनेर भन्दैनौँ। त्यस्तो कुरालाई सत्य र तथ्यमा ल्याउनुहोस्, प्रमाण प्रुफसहित ल्याउनुहोस्। यदि होइन रहेछ भने, त्यो जनताको हित विपरीत गएको रहेछ भने आउनुहोस् न, तपाईँ पनि जाउँ, सुरेशजी पनि जाउँ, म पनि जाउँ, हालिदिउँ केस।
मैले यस्तो छ, पहिले त भारती म्यामले चाहिँ यो कुरा प्रुभ गर्नुभयो भने
ल अब अबको मैले टाइम त सुरेशजीलाई दिएँ, अनि भारतजी पनि है, अरू कोही पनि नबोल्नु प्लिज।
सुरेश सर, मलाई एक मिनट दिनु हजुर बोल्नुलाई।
मलाई यता सुन्नु त, मलाई चिन्ने
होइन
सुरेश
मान्छे
म अझ।
तपाईँलाई हो यो टाइम ल।